4 लाख मात्र कोट गरेको छ भने यो भिडियो हेरेर हजुर यदि आउनुभयो भने त्यसमा पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ। यो गाडी चाहिँ प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेको छ भने यो चाहिँ 11 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। 9,50,000 मात्र कोट गरेको छ भने 10,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। 13,75,000 मात्र राखेको छौँ भने 12,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ 12,25,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। 9,50,000 मात्र कोट गरेको छौँ भने यो पनि 8,25,000 मात्र कोट गरेको छौँ, यसमा पनि नेगोसिएबल प्राइस हो।
भन्नाले अब त 18 मोडलको गाडी पनि मात्र 10 लाखमा आयो सर। र तपाईँहरूले थाहा भइसक्यो कि आज हामी धनेश्वर अटोमोबाइल्समा आइसकेका छौँ र हाम्रो बिचमा पूजन सर हुन्छ, उहाँ अलिकति व्यस्त हुनुहुन्छ रहेछ। सर हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार। ओहो सर, के छ हालखबर?
सर सबै ठिक छ हजुर, आराम हुनुहुन्छ सर?
आरामै छु हजुर, भन्नुहोस् त।
हजुर एकदम व्यस्त हुनुभयो। मैले धेरैचोटि तपाईँलाई फोन पनि गरेको थिएँ, धेरैचोटि मैले अपडेटको लागि मैले चाहिँ फोन गर्दा हजुर व्यस्त हुनुभयो। साथसाथै हिजो त म लगभग 4-5 घन्टै कुरेँ त सर यता।
चाहिँ यस्तो छ, अब अरू मिडियाहरूले चाहिँ अब मलाई चाहिँ एक महिना डेढ महिना अगाडिदेखि त कुरिरहेको छन्, टाइम दिनु सकेको छैन।
हजुर सर।
अटो बजार चाहिँ अब हाम्रो पुरानो युट्युब च्यानल भएकोले गर्दाखेरि चाहिँ मेरो मुटुको ढुकढुकी नै हो। हिजो चाहिँ कुर्नुको कारण चाहिँ म चाहिँ विशेष कारणवश चाहिँ बाहिर गएको थिएँ।
ए हिजो विशेष कारणवश जानुभएको थियो र अटो बजार हेरेर चाहिँ दुई चारजना कस्टमर पनि आउनु भएको थियो हजुरको अफिसमा होइन सर?
हजुर
अलिकति गुनासो गरेँ सर, सिस्टम अलिकति तालमेल नमिले जस्तो पनि लाग्यो कि हजुर यो क्षेत्र छोडेर अन्त्यतिर लाग्नुभयो?
होइन होइन, यो त मेरो स्टार्टिङको काम हो होइन।
हजुर
यो मेरो स्टार्ट पनि मेरो यही काम हो भने मेरो अन्तिम काम पनि मेरो यही हो।
हजुर सर।
हिजो चाहिँ त के हुन गयो भने म चाहिँ एक्कासी बाहिर जानु पर्ने नि भयो। अन्त हाम्रो त सिनियर कर्मचारीहरू चाहिँ कोही त मार्केटमा कोही यातायातमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नयाँ कर्मचारीलाई मात्रै पुग्नु गयो।
हजुर।
अन्त हिजो चाहिँ धेरै भ्युवर्सहरू चाहिँ आएर चाहिँ फिर्ता जानुभएछ, रेस्पोन्स भएन तपाईँको हिजो के भयो एक्कासी भनेर धेरैजनाले मलाई कल पनि गर्नुभयो, मलाई त मेसेज पनि गर्नुभयो। उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मान्छेमा मिस्टेक हुन्छ। मेरो पनि अब यो 18-20 वर्षको अन्तरमा एउटा सानो मिस्टेक हुन गयो। मिस्टेक भन्नाले अब यहाँ चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू कम भएर चाहिँ तपाईँको भएको कर्मचारीहरू पनि बाहिर, म लगायत अरू पनि बाहिर भएकोले गर्दाखेरि चाहिँ हिजो हजुरहरूले केही वेटिङ गर्नु पऱ्यो होला, हजुरहरूले चाहिँ रेस्पोन्स नगरेर जस्तो भयो। त्यसको लागि म यहाँहरूमाझ चाहिँ एकदम हार्डली सरी भन्न चाहन्छु। अब आइन्दा दिनमा चाहिँ यस्तो गल्ती हुँदैन, हामीबाट सचेत हामी रहन्छौँ। हजुरहरू यदि सक्नुहुन्छ भने हिजो पुस 14 गते जो जतिजना आएर फर्केर जानुभयो मलाई नभेटेर, उहाँहरूलाई यति अनुरोध गर्न म चाहन्छु कि एकताल चाहिँ धनेश्वर अटोमोबाइल्स भिजिट गरिदिनु होला, सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा लिएको छु भन्न चाहन्छु।
र त्यस्तै गरी लगभग तपाईँको चाहिँ 2 दशक 20 वर्ष भइसक्यो यही फिल्डमा लाग्नु भएको है सर।
हजुर,
कहिलेकाहीँ चाहिँ दिक्क लागेर विदेश जाउँ जस्तो लाग्दैन सर?
विदेश त अब त विदेशै जाने भए त म त पहिल्यै गइसक्थेँ। 64 सालमा मैले युएसको भिसा च्यातेर चाहिँ आफ्नै देशमा केही गरौँ, आफू पनि गरौँ, फ्यामिलीलाई पनि रोजगार दिउँ, अरू अरू साथीहरूलाई पनि रोजगार दिउँ भनेर त सुरु ट्याक्सीबाट सुरु गरेँ हो। अब त्यो बेला त गएन भने अब जाँदिनँ म।
ए अब जानुहुने सर। र सरले भनिहाल्नुभयो त्यो बेलामादेखि ट्याक्सीदेखि सुरुवात गर्नुभयो भनेपछि अहिले पनि ट्याक्सीलाई निरन्तर दिनुभएको छ सर?
हजुर, ट्याक्सीलाई अहिले पनि एकदमै निरन्तर दिएको छु। ट्याक्सी त मेरो मुटुको ढुकढुकी जस्तो मलाई लाग्छ होइन।
हजुर।
अब अरूले चाहिँ ट्याक्सी भनेर हेला गर्छन्। ट्याक्सी चाहिँ म चाहिँ मलाई म आफूलाई भन्दा पनि म ट्याक्सीलाई धेरै माया गर्छु।
र त्यस्तै गरी विगतको कुरा अलिकति मैले चाहिँ सम्झिन चाहेँ सर, 20 वर्ष अगाडि ट्याक्सीको रेट र अहिलेको ट्याक्सीको रेटमा के छ यसो भनिदिनु सर।
हजुर, धेरै फरक छ। अब 20 वर्ष 21 वर्ष अगाडि चाहिँ 2003 मोडल 4 मोडलको ट्याक्सीहरू चाहिँ हामीले चाहिँ 6.5 लाख 7 लाखमा चाहिँ कम्पनीबाटै लिएर चाहिँ चलाइरहेको थियौँ भने अहिले पनि त्यो ट्याक्सी चाहिँ 21 वर्ष पुरानो भयो, तर आजको रेट चाहिँ त्यो ट्याक्सीको नम्बर प्लेटको 11 लाख हुन गएको छ। यो त्यतिखेर अहिलेकोमा आकाश पाताल फरक छ।
र त्यस्तै गरी सर अहिले ट्याक्सीको अपडेट के छ सर हामीसँग?
ट्याक्सीको अपडेटहरू चाहिँ अहिले छ। अहिले चाहिँ यो महिनामा चाहिँ हल्का कम गरेको छु। अब यो कस्तो भयो भने तपाईँको सरकारको परिवर्तनहरू भइरहने, अन्त तर ट्याक्सीको चाहिँ एकदमै नम्बर प्लेट चाहिँ हाई रेट भएर चाहिँ नयाँ नम्बर खोल्ने चाहिँ सम्भावना एकदम बजारमा चाहिँ हल्ला भएकोले गर्दाखेरि अब हामीले त महँगै महँगै किनेर ल्याएर महँगै बेच्नुपर्ने हुन्छ। अब मेरो चाहिँ अब ग्राहकहरूलाई चाहिँ असर नपरोस् भनेर चाहिँ मैले चाहिँ ट्याक्सी जतिजना किन्न आउनुहुन्छ उहाँहरूले अब लान्छु नै भन्नुभयो भने त हामीसँग छ मारुति, अल्टो, हुन्डाई, त्यहाँ टाटा सबै छ होइन। अब एकदमै महँगो भयो क्या, 11 लाख 11.5 लाख नम्बर प्लेटकै पुग्नु गएकोले गर्दाखेरि चाहिँ अब मेरो आफ्नो कस्टमरलाई चाहिँ मैले चाहिँ केही दिन चाहिँ होल्ड गर्नु होला, फेरि अब महँगोमा किनेला फेरि भाउ घट्ला भनेर मैले चाहिँ सम्झाइ बुझाइ गरेर उहाँहरूलाई फर्काइरहेको छु अहिले।
र त्यस्तै गरी त हजुर त व्यवसाय हुनुहुन्छ है सर, हजुरले चाहिँ पेट्रोल पनि हेर्नुहुन्छ र इभी पनि ट्याक्सी हेर्नुहुन्छ है। ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ इभी ठिक छ कि अहिलेको चाहिँ अवस्थामा पेट्रोलै ठिक छ ट्याक्सीको लागि चाहिँ सर?
यस्तो छ, अब राम्रो नराम्रो पक्ष विपक्ष त भइ नै हाल्छ।
हजुर,
अब भ्यालीमै चलाउनुको लागि दिनभरि चलाएर चाहिँ बेलुका चार्जमा राखेर चाहिँ चलाउने साथीहरूको लागि इभी एकदमै राम्रो छ होइन। अब ट्याक्सी भनेको अब त एम्बुलेन्स काम गर्नुपर्छ, दोस्रो एम्बुलेन्स भन्ने चाहिँ ट्याक्सी हुन्छ। जतिखेर जहाँ पनि जानुपर्ने हुन्छ, बाहिर जानुपर्ने हुन्छ, यताउता टुवाइन चलाउनुपर्छ भन्ने साथीहरूको लागि चाहिँ पेट्रोल गाडी नै चाहिन्छ।
भन्नाले तपाईँको चाहिँ अवस्था हेरेर नै हुन्छ है।
अवस्था हेरेर
तर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ ट्याक्सीको चाहिँ रिसेल भ्यालु छैन भने चाहिँ धेरैको गुनासो आइसक्यो सर अहिले त, के हो त?
इभी ट्याक्सीको भनिसकेँ त मैले, अब बिहानदेखि बेलुकासम्म चलाएर बेलुका चार्जमा राख्नको लागि चाहिँ हाइवेमा बाहिर टिप नगर्नको लागि एकदम राम्रो होइन।
हजुर हजुर
अब आउनु त आइरहेछ, अब त गुडे रोकिरहेको भने आफै गुडे भनिरहेछ होइन, ब्याट्री पड्क्यो भनिरहेछ, अब विभिन्न समस्याहरू आयो भनिरहेछ।
हजुर
अब त्यो चाहिँ होइन, त्यो चाहिँ गाडीको म गल्ती देख्दिनँ, चालकहरूले चाहिँ त्यो ट्रेनिङ कम भएको हो।
हजुर।
जो इभी ट्याक्सी बेच्ने कम्पनी छ, कम्पनीलाई मैले बारम्बार के अनुरोध गर्छु भने जो चाहिँ इभी ट्याक्सी सुरुमा बुकिङ गर्न हजुरहरूकोमा आउँछ, एक हप्ता चाहिँ उहाँहरूलाई ट्रेनिङ दिनु पऱ्यो।
ए भन्नाले एक हप्ता चाहिँ ट्रेनिङ दिनै पर्यो सर।
ट्रेनिङ दिएर अन्त बल्ल गाडी दिनु पऱ्यो कि।
हजुर
ट्रेनिङ सेनिङ छैन, अन्त यहाँ पेट्रोल गाडी गियरवाला गाडी चलाइरहेको, अब त्यो इन्जिन गाडी र मोटरको त फरक पर्छ नि त।
हजुर हजुर
त्यो चाहिँ ट्रेनिङ कम भएको कारणले गर्दा चाहिँ गाडी आफै गुड्ने, ड्राइभर बिनाको गाडी त गुड्यो भनेर त्यो न्युजमा आइरहेछ।
हजुर।
त्यसमा त गाडीको दोष चाहिँ छैन, त्यो चालकको दोष हो।
र त्यस्तै गरी ट्याक्सी मात्रै नभएर हामीसँग त प्राइभेट पनि गाडी छ है सर।
हजुर,
आज चाहिँ कुन कुन अपडेट छ सर?
आज चाहिँ यो भिडियोमा चाहिँ ट्याक्सी म देखाउँदिनँ होइन, मैले भनिहालेँ।
हजुर
प्राइभेट गाडीहरू चाहिँ हामीसँग हुन्डाईको अनि सुजुकीको अनि फोर्ड कम्पनीहरूको सबै गाडीहरू छ।
हुन्छ सर, अब त्यो गाडी हेरेर नै हामी कुराकानी गर्न लाग्छौँ त है सर।
हुन्छ, हस्। ल गाइस, अब चाहिँ गाडी देखाउन म आइसकेको छु भने भिडियोकै सुरुवातमा चाहिँ तपाईँले नेपालमा एकदम रुचाइएको एकदम रिसेल भ्यालु भएको किङ, हुन्डाई किङ भनेको चाहिँ सेन्ट्रो लिएर आएको छु। सेन्ट्रो 2005 मोडलको रहेको छ भने AC, power steering, power window, alloy व्हिलहरू देख्न सक्नुहुन्छ। गाडी कम्पनी कलरमा रहेको छ भने यो गाडीको रकम चाहिँ जम्मा 8,25,000 मात्र कोट गरेका छौँ। यसमा पनि नेगोसिएबल प्राइस हो।
र साथसाथै हामीले अर्को देख्न चाहे सर, सुजुकी ब्रान्डकै गाडी छ है यहाँ चाहिँ।
सुजुकी ब्रान्डको हजुर।
हजुर।
यो चाहिँ 2010 मोडलको स्विफ्ट डिजायरमा छ भने जेडएसआई भेरिएन्टमा हो। गाडी कम्पनी कलरै हो यो पनि। AC, power steering, airbag, alloy wheel लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडीको चाहिँ जम्मा 13,75,000 मात्र राखेको छौँ भने यो भिडियो हेरेर हजुरहरू आउनुभयो भने त्यसमा पनि हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ।
र त्यस्तै गरी एक्सिडेन्टको विषयमा अलिकति प्रश्न गरिदिउँ न सर।
एक्सिडेन्टको विषयमा चाहिँ अब इन्जिन गियर बक्स चाहिँ तपाईँको मेसिन चिज हुन्छ, हामीले पनि हेरेर लिने हो होइन, कस्टमरले नै हेरेर लानुपर्छ। एक्सिडेन्टको विषयमा चाहिँ ढुक्क भयो हुन्छ। धनेश्वर अटोमोबाइल चाहिँ 20औँ वर्षदेखि चाहिँ जनताको सेवामा चाहिँ सेवा गर्दै आएको कम्पनीले अहिलेसम्म एउटा कम्प्लेन पनि छैन, हुँदा पनि हुँदैन। भर्खरै मात्र हुन्डाई र सुजुकीको गाडी हजुरहरूमा देखाएँ भने फेरि पनि 2015 मोडलको अल्टो एलएक्सआई ग्रे कलरमा लिएर आएको छु। यो गाडी चाहिँ AC, power steering, power window लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 12,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। त्यसै क्रममा हजुरहरूमा चाहिँ फरक कम्पनीको गाडी लिएर आएको छु भने फोर्डको फिगो टाइटेनियममा लिएर आएको छु भने फुल अप्सनमा रहेको यस गाडी AC, power steering, power window लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 11 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
र साथसाथै फेरि पनि देख्न सक्छौँ होन्डाई ब्रान्डकै छ
साथै साथै हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ 2009 मोडलको i10 Magna रहेको छ भने कम्पनी कलरमा रहेको यस गाडी चाहिँ AC, power steering, power window लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 12,25,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। त्यसै क्रममा नयाँ मोडलमा सस्तो गाडी चाहियो भने साथीहरूको लागि चाहिँ 2018 मोडलको रेडीको लिएर आएको छु नि गाडी हजुरले देख्न सक्नुहुन्छ। सिङ्गल लाइनमा रहेको यस गाडी चाहिँ थोरै मात्र रनिङ भएको छ भने AC, power steering, power window लगायत विभिन्न फिचरले भरिभराउ रहेको यस गाडीको प्राइस चाहिँ 10,75,000 मात्र कोट गरेको छ भने यो भिडियो हजुरले यदि हेरेर आउनुभयो भने चाहिँ यसमा पनि हजुरले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ।
भन्नाले अब त 18 मोडलको गाडी पनि मात्र 10 लाखमा आयो सर।
नयाँ किन्नु पऱ्यो भने चाहिँ 22 लाख पर्छ, आधी मूल्य पनि परेन।
हजुर।
गाडी चाहिँ नयाँ त होइन, नयाँभन्दा कम छैन।
र साथसाथै हामीले देख्न सक्छौँ फेरि पनि अल्ट्रो होइन सर?
हजुर,
भनिदिनु सर अप्सन, मोडल र प्राइस।
यो चाहिँ रातो राम्रो गुलियो मिठो भन्ने साथीहरूको लागि चाहिँ थोरै पैसामा जाडो महिनाको बेला छ, एउटा चाहिँ गाडी चढ्न पाए हुन्थ्यो, फ्यामिली पनि बोकेर हिँड्न पर्ने, धुलो मैलो पानी छेक्ने गाडी चाहियो भन्ने साथीहरूको लागि चाहिँ 2010 मोडलको अल्टो, पुरानो मोडलमा पनि तपाईँको एसी पावर स्टियरिङ लगायत विभिन्न फिचरले एकदम भरिभरा रहेको गाडी तपाईँले देख्नुहुन्छ। डक्टर चढेको गाडी हो भने यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेको छ भने यो पनि सोही क्रममा हजुरले देख्न सक्नुहुन्छ। जाडो महिना छ, हाम्रो त्यो सस्तो प्राइसमा पाए हुन्छ, हामीलाई एसी चाहिँदैन भन्ने साथीको लागि चाहिँ एसी नभएको स्ट्यान्डर्ड अल्टो यो चाहिँ 7 मोडलको रहेछ भने प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो 6,75,000मा।
मात्र 6 लाखमा भन्नुभयो सरले, 75,000 भन्नुभयो है।
हजुर,
र साथसाथै कस्टमरसँग भएका स्कुटर र बाइकमा पनि एक्सचेन्ज।
एक्सचेन्ज गर्न मिल्ने तपाईँको स्कुटी, बाइक, भ्यान, ट्याक्सी छ भनेदेखि हजुर यस्तो जाडोको मौसममा चाहिँ लुक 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 कामेर हिँडिरहनु भएको छ भने तपाईँहरूसँग भएको दुई पाङ्ग्रे स्कुटी बाइक धनेश्वर अटोलाई दिएर यो गाडी चाहिँ हजुरहरूले सर लिएर चाहिँ सक्नुहुन्छ।
र साथसाथै अब अलिकति हामी पछाडि जान सक्छौँ, गरिखानी गाडी भनिन्छ है सर अब।
गरिखाने गाडीको लाइन चाहिँ अब यतापट्टि छ ल।
हजुर, गरिखानी गाडी पनि हामीसँग धेरैभन्दा धेरै अपडेट भइसकेको छ है, नयाँ नयाँ छ है सर सबै।
हजुर
अब यसमा चाहिँ जान सक्छौँ है सर हामी।
हजुर,
2000 कति मोडल सर यो?
यो चाहिँ 2017 मोडलको ओमिनी भेन रहेको छ भने 8 सिटर भेन रहेको छ। हजुरहरू पनि यति school, college, Mandeshwari, hotel, guest हाउसको लागि 8 सिटर भ्यानको खोजीमा हुनुहुन्छ भने 2017 मोडलको गाडी, सिङ्गल लाइन गाडी, कम्पनी कलर अहिलेसम्म पुरै नटाइसकेको गाडी चाहिँ हामीले चाहिँ जम्मा रु 9,50,000मा लिएर आएको छौँ। यो पनि नेक्स्ट प्राइस हो।
17 मोडलको गाडी मात्र 9 लाख।
8 सिटर गाडी, कम्पनी कलर, एकदम दामी खाले गाडी छ।
र साथसाथै अब अलिकति कम बजेट हुनेलाई चाहिँ गरी खानुको लागि होला है सर यो।
आफ्नै देशको नेपालमा केही व्यवसाय गर्दै हुनुहुन्छ भने एकदम सस्तो प्राइसमा धनेश्वर अटोमोबाइल्सले 2009 मोडलको ओमिनी कार्गो भ्यान लिएर आएको छ भने यसको प्राइस चाहिँ जम्मा रु 4 लाख मात्र कोट गरेको छ भने यो भिडियो हेरेर हजुर यदि आउनुभयो भने त्यसमा पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ यो गाडी चाहिँ। यसै क्रममा ठुलो सिसीमा कार्गो भ्यान चाहियो, डाँडा काँडा पनि जानु पर्ने छ, हाइवे पनि गर्नु छ, हाइवेतिर पनि लिएर जानु छ भने चाहिँ 19 मोडलको इको कार्गो लिएर आएको छु भने गाडी हजुरले देख्न सक्नुहुन्छ। गाडी सिङ्गल लाइनमा गाडी कम्पनी कलरमा रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 10,50,000 मात्र कोट गरेर छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
र साथसाथै फेरि पनि हामीले देख्न सक्छौँ 8 सिटर भ्यान।
8 सिटर भ्यान, यो चाहिँ नम्बर हेर्नुहोस् 3147 छ, अर्को 48 पनि छ दाजुभाइ, अर्को चाहिँ सर्भिसिङमा छ होइन।
ए दाजुभाइ नि छ सर।
दाजुभाइ गाडी कम्पनी कलर अहिलेसम्म डेन्टिङ पनि कहीँ भएको छैन। नम्बर 10 नम्बर छ हेर्नुहोस्, लकी नम्बर होइन।
हजुर,
यसको प्राइस पनि त्यही हो, 9,50,000 मात्र कोट गरेको छ भने दुईवटा लाइनलाई चाहिँ एकदम लकी नम्बर 3147, 3148 पनि छ अर्को।
र धेरै जस्तो यो स्कुलमा युज हुन्छ है सर।
स्कुल कलेज अनि गएर चाहिँ अब तपाईँको यसो एयरपोर्टतिर जनता सेवा गर्नु पऱ्यो, दुई चार पैसा यसो गोसो गर्नु पऱ्यो भने माखालाई एकदम सुइटेबल हुन्छ यो चाहिँ।
र त्यस्तै गरी अहिले त चुनाव पनि आएको छ, अब लगभग लगभग चुनावमा पनि सरर चाहिँ प्रचारको लागि।
होर्डिङ सोर्डिङ यताउता नेताजीहरूलाई एकदम अब यो अब तपाईँको 8 सिटर त बिलुकै छ, मुढा सुडा राखेर टक्क हाल्यो भने 9-10 जनासम्म हालेर चाहिँ गट्टङ टङ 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 दुईवटा कारको काम चाहिँ यसले गरिदिन्छ।
हजुर, र साथसाथै अब सरले चाहिँ विभिन्न ब्रान्डको गाडी पनि देखाउनु भयो र हामीले बिहा सुरुमै छोटो हजुरसँगको चाहिँ भलाकुसारी पनि हामीले चाहिँ अटो बजार मार्फत राख्न मौका पाउनु भयो है सर। र यो गाडी हेर्नको लागि र टेस्ट ड्राइभ गर्नको लागि धेरैलाई त थाहा छ, अहिले त धनेश्वर अटो भनिराख्नु पर्दैन, तै पनि एकचोटि भनिदिउँ न लोकेसन।
हजुर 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 हजुर। धेरै साथीहरूले त मलाई नेपालमा मात्र नभइसँग विदेशबाट नै मलाई फोन गर्यो भने के गर्नु भएको तपाईँहरूले धनेश्वर अटोमोबाइल? मोबाइल खोल्ने बित्तिकै तपाईँको भिडियो आउँछ।
हजुर
नेपाली ब्रोको जागिर हो कि धादिङे राव हो कि अर्को मानका श्रेष्ठ भन्ने छ, सबै खेलाडी खेलाडी राखेर तपाईँहरूले चाहिँ एडभर्टाइज गर्नु भएको छ। अरूको त भिडियो आउँदैन, खोल्ने बित्तिकै तपाईँको भिडियो आउँछ भने मलाई धेरैजना साथीहरूले मलाई चाहिँ कल गर्नुहुन्छ। राति 12-1 बजी चाहिँ अब बाहिरको र यहाँको टाइम चाहिँ अलिक फरक पर्दो रहेछ। सुत्ने बेला टुइँ टुइँ घन्टी बज्छ, तुरुक्क उठेर चाहिँ निन्द्रा तालु बोल्नु पर्ने हुन्छ होइन।
हजुर
अब प्रायः जस्तोलाई चाहिँ हाम्रो लोकेसन थाहा छँदैछ। यहाँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडा कार्यालयसँगै अथवा भ्याली कोल्ड स्टोरको अपोजिटमा बालाजुमा रहेको छ भने गुगलमा गएर धनेश्वर अटोमोबाइल्स आइएनके रिक्रुटमेन्ट प्राली बालाजु सर्च गर्नु भने ट्याक्क देखाउँछ। अनि गएर हाम्रो टिकटक आइडी चाहिँ 9841682876। हजुरले ट्याक्क सर्च हान्नुभयो भने चाहिँ टिकटकमा पनि हजुरले हाम्रो भिडियो देख्न सक्नुहुन्छ भने फेसबुकमा पनि देख्न सक्नुहुन्छ, वाट्सएप।
र साथसाथै सरले चाहिँ पहिलाको भिडियोमा हामीले एउटा सानो अन्तर्वार्ता पनि ल्याएको थियौँ नेपाली ब्रोको, उहाँ चाहिँ म्यानेजर चाहिँ हुनुहुन्छ भने चाहिँ अहिले त नेपाली के भन्नुभयो राँगो पनि चाहिँ तपाईँको छ, किन सब खेलाडीलाई हजुरले चाहिँ स्टाफै बनाएर राख्नुभयो कि के हो सर?
खेलाडीहरू चाहिँ अब हामी कहाँमा चाहिँ नेपाली ब्रो त नेसनल खेलाडी हो, सबैलाई थाहा नै भएको कुरो हो होइन, विश्वले चिन्छ, अब नेपाली मात्रै होइन।
हजुर
धादिङे राँगो भनेर अर्को चाहिँ म धादिङे राँगो हो भनेर चाहिँ आउनुभएको छ, उहाँलाई पनि मैले पास्ट टाइम चाहिँ जब दिइरहेको छु। उहाँ अब बक्सिङ खेलाडी भन्नुहुन्छ आफूले आफूलाई नै होइन।
हजुर।
अब अरू काम भएलाई फिल्डमा जानुहुन्छ, अरू काम नभएलाई चाहिँ धनेश्वर अटोमोबाइल्स आएर चाहिँ यहाँ चाहिँ कस्टमरहरूलाई यताउता हेर्ने, गाडीको भिडियो बनाउने काम गरिरहनु भएको छ। फेरि अर्को आउनु भएको छ मानका श्रेष्ठ फुटबल खेलाडी।
ए हजुर, फुटबल खेलाडी।
आफ्नो तपाईँको योग्यता हुँदा हुँदा पनि नेपालमा चाहिँ तपाईँको चाहिँ मैले चान्स पाइनँ सर, मलाई काम दिनु पऱ्यो भनेर आउनु भएको छ। अर्कोलाई मैले भर्ती गरेको छु अहिले
ए भन्नाले त अब तपाईँले चाहिँ व्यवसाय चाहिँ खेलाडीहरूलाई बिस्तारै यो फिल्डमा चाहिँ ल्याइराख्नु भएको छ सर।
खेलाडीहरूलाई। हजुर, अब खेलाडीहरूलाई अब अरू काम गर्नु फेरि गाह्रो क्या, फेरि अब त खेलकुद भनेको त राम्रो हो होइन, अब खेलिरहेको हुन्छ। फेरि नेपालमा सधैँ खेल हुँदैन हेर्नु, 12 महिनामा एक महिना पनि हुँदैन खेल, 11 महिना के गरेर भन्नु त अनि।
हजुर हजुर
अब गोरु जोत्नु जाऊ भने सबै बाँझो खेतबारी, अनि के गर्ने धनेश्वर अटोमा आउने, गाडी पनि धुन लाउँछु म।
हजुर। ए हजुर।
खेलाडी भनेर कहाँ त्यो बसिरहनु पाइन्छ र, गाडी धुने, वासिङ सँगै सबै गर्ने, यातायात गाडी लाने ल्याउने, कोही कस्टमरले चाहिँ अब गाडी पठाइदियो भने पनि देखाउन पठाउने, कोही कस्टमरले अब गाडी बेच्न पऱ्यो हेर्न आउनु पऱ्यो भने अब हेर्न पठाइदिने। खेलाडीलाई पनि व्यवसायमा चाहिँ मैले जोड्न लाग्छु अहिले।
र फेरि खेलाडीको त ज्यान पनि ठुल्ठुलो छ है सर, फेरि कस्टमर चाहिँ डराउला नि सर किन्न आउँदाखेरि।
हजुर, डराउँदैन कस्टमरहरू चाहिँ, अब ज्यानभन्दा पनि अब उहाँहरूले चाहिँ अब व्यवहार हेर्ने हो।
हजुर।
हाम्रो खेलाडी ऊ मानका सिट उता देखाइदिन्छु, कुरा गर्दा गर्दा उहाँ आइपुग्नु होला, हेर्नुहोस् फुटबल खेलाडी हो देखाइदिनुहोस् उहाँलाई, फुटबल खेलाडी हुनुहुन्छ होला हेर्नुहोस्।
ए हजुर, आइसक्नु भयो। ए हुन्छ हुन्छ हुन्छ। ए हजुर।
ल हेर्नुहोस्।
ल उहाँ पनि यहाँ चाहिँ आबद्ध हुनुहुन्छ होइन सर अहिले?
हजुर हजुर,
र त्यस्तै गरी सरले भनिराख्नु भएको थियो बोली वचन चाहिँ राम्रो मिठो हुनुपर्ने हुन्छ है सर?
बोली पनि हाम्रो एकदम राम्रो छ होइन। अब हामी चाहिँ एकदम सबैलाई रेस्पेक्ट गर्छौँ, गाडी किन्ने बेच्ने मात्र होइन, अरू बुझ्नेहरू सुझाव सल्लाह कहाँ रहेछ धनेश्वर अटोमोबाइल विश्व हल्लिरहेको छ युट्युबमा होइन, टिकटकमा के भइरहेछ त्यहाँ के हुँदो रहेछ, 1.5 लाखमा पनि गाडी आयो भन्नुहुन्छ, एकतालि हेर्नु पऱ्यो भनेर आउने भ्युवर्सहरूलाई पनि चिया कफी खाना नास्ता सबै व्यवस्था हुन्छ धनेश्वर अटोमोबाइल छ।
हजुर।
हजुरहरू ढुक्क भएर अप्ठ्यारो मान्नै पर्दैन, हामी तपाईँकै दाजुभाइ हो होइन, केही टेन्सन लिनु पर्दैन। गाडी किन्नु र बेच्नु मात्र ठुलो कुरो होइन, सुझाव सल्लाह हजुरहरूलाई भिजिट गर्नु छ हजुर चाहिँ खुल्ला आकाश जस्तो भएर आउनु सक्नुहुन्छ। आएर मलाई सहज रूपमा मलाई चाहिँ भेटेर चाहिँ आफ्नो कुराहरू हजुरहरूले राख्न सक्नुहुन्छ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय धेरै समयपछि अटो बजारलाई दिनुभयो, तपाईँको समय र उसको लागि धेरै धेरै धन्यवाद।
अटो बजार चाहिँ मेरो मुटुको ढुकढुकी हो, म फेरि पनि भन्छु होइन। पहिले चाहिँ जानकारी केन्द्रमा चाहिँ हाम्रो चाहिँ तपाईँको भिडियो चाहिँ विश्वभरलाई तपाईँको पुर्याइदिएर चाहिँ हाम्रो व्यवसाय गर्न एकदम सहज गराइदिनु भएको थियो भनेको अहिले चाहिँ हजुरको चाहिँ चेन भएर चाहिँ अटो बजार युट्युब च्यानल भनेर चाहिँ आएर चाहिँ धनेश्वर अटोमोबाइल्सको चाहिँ तपाईँको चाहिँ दुई शब्दहरू हाम्रा गाडीको भिडियोहरू होइन हालिदिएर चाहिँ सहयोग गर्नुभयो। हजुर मिडिया क्षेत्र भनेको तपाईँको 4 नम्बर पर्छ नेपालमा होइन। यति बिजी हुँदा हुँदा पनि तपाईँको हेर्नुहोस् त पुसको दिन तपाईँको 10 बज्न लागिसक्यो, अझै पनि तपाईँको तुसारो गएको छैन। बिहान आएर धनेश्वर अटोमोबाइल्सको चाहिँ गाडीहरू चाहिँ भिडियो बनाइदिएर चाहिँ साथ दिनुभएकोमा विशेष धन्यवाद चाहिँ अटो बजार युट्युब च्यानलको निर्देशक सुनिलजीलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेराम्यानमा हजुर हुनुहुन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस पुसको मौसमको चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। हजुरको लागि चाँडोभन्दा चाँडो अर्को नयाँ अपडेटको साथ आउने बाजासहित यहाँहरू माझमा पूजन थापा छेत्री बिदा हुन चाहन्छु। हस्त नमस्ते।